हेलो साथीहरू, सबैलाई नमस्कार छ। आज हामी चाहिँ बुलबुले ताल घुम्नको लागि आएका छौँ बुलबुलेमा।
यसो भिडियो बनाउनु न। हेलो हाई, आज चाहिँ हामी बुलबुलेमा आएको छौँ होइन। धेरै पछि एकजना भदै भेटिनु भयो होइन, उहाँसँग हामी यो बुलबुलेमा आज चाहिँ ऱ्याफ्टिङ गर्ने भनेर चाहिँ तयारी भइसकेको छ। हामीले टिकट पनि लिइसक्यौँ होइन। अब चाहिँ यो बुलबुलेमा तकरिबन एक दुई फन्का चाहिँ हामीले लगाउनेछौँ एकछिनमा। अब
पछि
भयो भयो। हजुर सर, हजुर।
तर होइन यसरी पानी हालिदिएको
सबैलाई नमस्कार। आज हामी चाहिँ बुलबुले तालमा आएको छौँ। आज फर्स्ट टाइम हो यो बुलबुले तालमा चाहिँ हामी यसरी चाहिँ ऱ्याफ्टिङ भनौँ, यहाँ हामी के भनौँ यसलाई बोट होइन, ऱ्याफ्टिङ चाहिँ अब उसले हुन्छ, तर बोट चाहिँ हामी गर्दैछौँ आज।
धेरै साल पछिको
ठ्याक्क अनि साँझको टाइममा आज यसो बोटिङ हान्ने भन्ने कुरा भयो।
भेट भयो आज बुलबुलेमा धेरै पछि। धेरै खुसी लागेको छ, रमाइलो भइरहेछ, आज इन्जोय गरिरहेका छौँ है।
अब हामी एकछिनमा चाहिँ हाम्रो यहाँ यो फ्लाइ सुरु हुन्छ फेरि होइन, एकदम स्पिड हुन्छ। तपाईँ समुद्र देख्नुभयो होला, समुद्रको छाल जस्तो गरेर यो पानीको रफ्तार छ यहाँ। एकछिनमा अब तपाईँको यहाँ भिडियो।
पाइलट सर छिटो गरिदिनु।
अब हाम्रो चाहिँ यहाँबाट यात्रा सुरु हुँदैछ है। अब हेलो गाइज, अब फ्लाइट स्टार्ट भयो। अब त एकदम स्पिडमा जान्छ, अब अहिले त बिस्तारै छ। अब एकछिनमा मोबाइल समात्नु पनि गाह्रो हुन्छ। दुइटै हाल्ने अलरेडी भइहाल्छ। हेलो गाइज, यो सुर्खेतको बुलबुले ताल, यो सुर्खेत बुलबुले ताल, यो सुर्खेत बुलबुले, यो।
भयो है गाइस, सबैलाई रमाइलो भयो अरे होइन?
हेलो बाई।
भाइ यसरी चाहिँ हाम्रो समाप्त भयो। हेलो भन्दै के छ खबर, ठिक छ नि?
अच्छा भिडियो हेलो, ठिक छ विषय, ठिक छ एकदम।
चलो यो भिडियो भाइरल गराउने काम छ होइन।
एकदम एकदम भाइरल गराउनु। बुलबुलेमा यार 10 वर्षपछि भेट हुनु भने धेरै ठुलो कुरा हो नि त।
आज शनिबारको दिन हो, तर मान्छेको धेरै चापाचाप थिएन, नर्मल थियो अलि, 3-4वटा पिकनिक अनि अलिअलि हामीले सानो सानो बोटिङ पनि गऱ्यौँ यहाँ।
शनिबारको दिन हल्का इन्जोय गऱ्यौँ।
हल्का 5-10 मिनटको सर्ट एन्ड स्विट एकदम मोमेन्टम भयो।
अब यसो टाइम मिलाएर कति हुन्छ साथीहरू यसो आउनु होला होइन, सँगै भेटेर सब 8-10 जना भयो भने झन् धेरै इन्जोय हुनेछ।
हो, इन्जोय हुन्छ। हामी दुईजना तिनजना छ, एकजना पछाडि हुनुहुन्छ, बट रमाइलै भयो यहाँ चाहिँ।
के छ जिन्दगी यस्तै हो, रमाउन पर्छ हजुर।
ए हो, कमाएर के नै गर्नु सर होइन।
आज मरिने भोलि मरिने हो, के नै गर्नु छ र, कमाउने पनि हो रमाउने पनि हो।
यहाँ चाहिँ अहिले नगरपालिकाले चाहिँ अलिअलि विकासहरू अलिकति गरेको देखियो होइन, पहिलाभन्दा चाहिँ अहिले अलिअलि सानसानो चिजहरू पनि अलिकति मोडिफाई गरेर गरेको देखियो यहाँ चाहिँ, नर्मल सानसानो।
यसमा पहिलाभन्दा धेरै धेरै राम्रो छ अहिले, घुम्न लायकको भएर रहेछ।
तर अहिले चाहिँ के छ, वैशाख लाग्ने भएको हुनाले गर्मी भएर पनि अलिकति मौसम अलि त्यही टाइपको अलिक धुलोहरू देख्न पाइएको छैन।
त्यति हरियाली देखिएको छैन, नत्र बर्खाको टाइममा भएपछि
यहाँ आउनु भने तपाईँले यो पछाडिपट्टि फोटो स्टुडियो छ, यहाँ चाहिँ फोटो खिच्न सक्नुहुन्छ अनि तुरन्त तपाईँको 5 मिनटमा फोटो तयार हुन्छ यहाँ चाहिँ, त्यो सुविधा पनि छ यहाँ चाहिँ। हामीले चाहिँ अब बुलबुले घुमेर भ्याएपछि अब साँझ पकाइसक्यो, खाजा खाइदिन्छौँ है यहाँ कर्णाली रेस्टुरेन्ट प्रणालीमा आएर।
खाजा खाने कार्यक्रम, हल्का टाइम पास इन्जोय
के छ भने भनौँ के अरे, खाजा ठिक छ।
एकदम।
यो चाहिँ घन्टाघर, यहाँ चाहिँ घन्टाघरको साइडको पार्क हो। साँझ पख एकदम धेरै मान्छेहरूको भिडभाड। साँझ पख चाहिँ खाना पचाउनुको लागि भएर आउनुहुन्छ यहाँ मान्छेहरू। हेलो भन्दै के छ खबर, ठिक छ?
ठिक छ। दिनभरिको थकान मेटाउनको लागि मान्छेहरू यसो फ्रेस हुनको लागि आउने ठाउँ हो यो, एकदम रमाइलो छ भनौँ न।
रमाइलो छ यहाँ सानो। यसो यहाँ हावा चल्छ मजाको, हावा चलेपछि चाहिँ त्यो हावा खानलाई पनि मान्छेहरू आइरहनु भएको छ।
के छ विषय, इन्जोय भइरहेछ है?
फुल इन्जोय।
यस्तै हो हजुर।
आज हामी धेरै ठाउँ हिँड्यौँ है, बुलबुले अनि फेरि बिचमा खाजा, फेरि अहिले के छ यता हाम्रो यो उसमा रङ्गशाला पनि भिजिट भयो, तर भित्र जान पाइएन होइन।
धेरै घुम्थ्यो, धेरै बुलबुले खाजा खाँदै रङ्गशालातिर कर्णाली प्रदेशको, हजुर कर्णाली प्रदेशको रङ्गशालातिर यसो राउन्ड हानियो,
भित्र जान पाइएन। अब अहिले चाहिँ हामी ठ्याक्क बुलबुले यो हाम्रो घन्टाघरको ठ्याक्कै पछाडिपट्टि छौँ यो सानो पार्कमा।
घन्टाघरनिर चट्ट
यहाँ चाहिँ एकदम साँझ पख धेरै छ भिड, धेरै हेर्नु तपाईँ यता देख्न सक्नुहुन्छ पुरा भिड छ यतापट्टि,
हेर्नु, तपाईँहरू पनि देख्न सक्नुहुन्छ होइन।
धेरै छ यहाँ मान्छेहरू।
कलगोडा पनि थियो, कता गयो अहिले।
हाम्रो भाइरल घोडा चाहिँ भाइरल घोडा अरे होइन, तर घोडा चाहिँ राम्रै छ, भाइरल चाहिँ छैन होला, तर यो मान्छेले चाहिँ आफू चर्चित हुनलाई
सब क्यामेराहरू ल्याएर क्यामेरामा पनि फोटो खिच्न पाउनुहुन्छ तपाईँहरू।
यहाँ क्यामेराम्यानको एकदम भिड छ आज।
यसरी क्यामेरामा पनि फोटो खिच्न सक्नुहुन्छ।
यसरी क्यामेरा एउटा पोज यति धेरै मान्छे।
स्वयम्भू पशु खिच्नु खिच्नु भनेर
यहाँ आइसक्रिम खाने भए आइसक्रिम पनि छ यहाँ होइन। यहाँ चाहिँ चाट खाने भए चाटवाला एकदम चाट, चाट खान सक्नुहुन्छ यहाँ तपाईँहरूले।
कोही कोही खाइराख्नु
पानीपुरी सस्तो सस्तो पानीपुरी चाट खाने भए यो दाइलाई सम्झिनु होला होइन। यो दाइलाई ट्याक्क तपाईँ घर कहाँ हो? इन्डिया? बराइचीको यो मान्छे वहाँबाट आउनुभयो यस्तो दुःख गरेर होइन चाट खानलाई। यो छ नि भागी यो घन्टाघरको पार्क हो यतापट्टि है यो बाउन्ड्री। अब चाहिँ हाम्रो यहाँ ठ्याक्कै साधन आइसकेको छ। अब हामी कहाँ जान्छौँ भन्दा यसो भनिदिनु त केही दुई चार दर्शकहरूलाई।
अब कहाँ जाऊँ, अब कहाँ जाऊँ त, यसो यतै रमाइलो गरौँ। अब धेरै ठाउँ त घुमिसकियो, खाजा पनि खाइसकियो।
हो, आज हामी धेरै वर्षपछि भेट भयो नि, एकदम धेरै वर्षपछि, 12 वर्षपछि तकरिबन 11-12 वर्षको अन्तरालमा भेट भएको आज।
हजुर एकदम भयो, 10 11-12 भयो वर्ष। यसो सामाजिक माध्यम अनुसार यसो कुरा चाहिँ हल्का फुल्का भइरहन्थ्यो कहिलेकाहीँ, त्यस्तै हो।